82 सालको मङ्सिर महिनाको 26 गते शुक्रबार नेपाल प्रहरीले प्रहरी निरीक्षक इन्सपेक्टर र प्रहरी सहायक निरीक्षक भनेको असै यो दुईवटा पदमा नयाँ भ्याकेन्सी खुलाएको छ र मैले तपाईहरुलाई यस भिडियो मार्फत यससँग सम्बन्धित सम्पूर्ण जानकारी सरसर्ती छोटो समयमा लिएर आएको छु। तपाईहरुले अनलाइनबाट नेपाल प्रहरीको वेबसाइटमा गएर अनलाइनबाट दरखास्त दिन सक्नुहुनेछ र नेपाल प्रहरीले यो इन्सपेक्टर प्रहरी निरीक्षकतर्फ खुल्लामा 12 जना र समावेशी सहित खुल्ला र समावेशी सहित 21 जनाको लागि खुलाएको छ। प्रहरी सहायक निरीक्षक असैको लागि खुल्लामा 236 जना र अरू समावेशी सहित खुल्ला र समावेशी होल टोटल जोड्दाखेरि 438 जनाको लागि यो भ्याकेन्सी खुलाएको छ। यो दर्ता मिति भनेको तपाईले फारम भर्न मिल्ने समय भनेको पुस 6 गतेदेखि माघको 5 गतेसम्म तपाईले फारम भर्न मिल्छ। अनलाइन दरखास्त सङ्कलन तथा दर्ता गर्ने स्थानहरू भनेर भनिएको छ। अब यो अनलाइनबाट फारम भर्ने र दर्ता गर्ने चाहिँ इन्सपेक्टरको लागि काठमाडौँ, विराटनगर, जनकपुर, हेटौँडा, पोखरा, दाङ, सुर्खेत र धनगढीमा छ भने सहायक निरीक्षकको हकमा मोरङ, राजविराज, त्यसैगरी सिन्धुली, कास्की, रूपन्देही, बाँके, डोटी र काठमाडौँमा चाहिँ तपाईहरुले यो दर्ता गर्न सक्नुहुनेछ। अब यसको यतापट्टि साइडमा सम्पर्क नम्बर दिएको छ। थप जानकारी एक्ज्याक्ट लोकेसनको लागि फोन गरेर मात्रै तपाईहरुले चाहिँ बुझ्नुहोला, फोन गरेर मात्रै जानुहोला। दरखास्त दस्तुर चाहिँ अब यो इन्सपेक्टरको लागि खुल्लामा 1200, समावेशीमा 20% भनेको 240 रुपियाँ थप दस्तुर लागु समावेशीमा। असैको लागि रु 500 रुपियाँ लागु खुल्लामा, समावेशीमा नै भर्नुहुन्छ भने 100 रुपियाँ चाहिँ थप दस्तुर लागु। त्यसरी अर्को छ यो उमेरको कुरा छ यहाँनिर। उमेरको कुरा गर्नु पर्दाखेरि अब प्रहरी निरीक्षक इन्सपेक्टरको लागि तपाईहरु दरखास्त फारम भर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको हुनु पर्यो। र त्यसै गरी अब असैको लागि दरखास्त अथवा फारम भर्ने अथवा दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 24 वर्ष ननागेको हुनु पर्यो भनेर भनिएको छ। उमेरको कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। अब योग्यतातिर जाउँ हामी। योग्यता तपाईँहरूलाई थाहा नै छ। अब इन्सपेक्टरको लागि तपाईँहरू जुनसुकै विषयमा ब्याचलर पास हुनुहुन्छ भने इन्सपेक्टरलाई फारम भर्न पाउनुहुनेछ। असै भनेको प्रहरी सहायक निरीक्षकको हकमा तपाईँहरू जुनसुकै विषयमा +2 पास हुनुहुन्छ भने तपाईँहरूले फारम भर्न पाउनुहुनेछ। यसबाहेक अब यो छाती, उचाइ, तौलको कुरो छ। अब यो पुरुषको हकमा उचाइ 5 फिट 2 इन्च, छाती 31-33, तौल 50 केजी। महिलाको हकमा उचाइ 5 फिट, तौल कम्तीमा 42 केजी भनेर राखिएको छ। अब आँखा कमजोर छ अथवा आँखामा चस्मा प्रयोग गरिरहनु भएको छ भने -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनु पर्यो भनेर चाहिँ भनिएको छ। अब यो तपाईँहरूले फारम चाहिँ भर्दाखेरि नागरिकता, दुवै कान प्रष्ट देखिने फोटाहरू, त्यो पुरुषको हकमा दारी कपाल काटेको, कान चाहिँ दुइटै प्रष्ट देखिनु पर्यो। त्यसरी शैक्षिक योग्यताको डकुमेन्टहरू, समावेशी पनि फारम भर्नेले समावेशिता खुलेको सम्बन्धित कागजातहरू तपाईँहरूले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी औँठा छापहरू, सिग्नेचरहरू पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी अब यो दरखास्त दर्ता तथा दस्तुर बुझाउने विधि चाहिँ तपाईँहरूले नेपाल प्रहरीको अनलाइनमा गएर तपाईँहरूले त्यहाँ रेजिस्ट्रेसन पुरा गरिसकेपछि तपाईँहरूले युजर आइडी पासवर्ड पाउनुहुन्छ। त्यो लगइन गरिसकेपछि त्यहाँ तपाईँहरूले कागजातहरूको सक्कलै प्रति भनेको त्यो फोटोकपी गरेकोलाई चाहिँ त्यहाँ हाल्ने होइन कि ओरिजिनल डकुमेन्ट भनेको रङ्गिन ओरिजिनल डकुमेन्टलाई चाहिँ तपाईँले स्क्यान गरेर त्यहाँनिर तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। त्यसै गरी अर्को छ, अब यो अनलाइन दरखास्त फारम सबमिट गरेपछि प्राप्त हुने एप्लिकेसन आइडी अनुरूप बुझाउनु पर्ने दरखास्त दस्तुर अनलाइन प्रणालीबाट तपाईँहरूले चाहिँ कनेक्ट आइपिएस, ई सेवा, खल्ती, आइएमइपे मार्फत तपाईँहरूले बुझाउन सक्नुहुनेछ भनेर चाहिँ भनिएको छ। त्यसै गरी यो भाउचर डाउनलोड गरी दरखास्त सङ्कलन केन्द्रहरूले तोकेका चाहिँ राजस्व खाता भएको सम्बन्धित बैङ्कमा गई पनि तपाईँले बुझाउन सक्नुहुनेछ भनेर भनिएको छ। परीक्षा विधि चाहिँ अब सम्बन्धित यो पाठ्यक्रमले तोके अनुसारको तपाईँहरूको परीक्षा हुन्छ। परीक्षा सञ्चालन चाहिँ तपाईँहरूको इन्सपेक्टरको हकमा तपाईँहरूको यो जुन प्रदेश प्रहरी कार्यालयहरू तथा काठमाडौँ उपत्यकाको चाहिँ रानीपोखरी काठमाडौँमा चाहिँ दरखास्त पेश गर्नेहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती चाहिँ यो महाराजगञ्ज काठमाडौँमा हुन्छ। त्यसरी विस्तृत स्वास्थ्य परीक्षण चाहिँ तपाईँहरूको महाराजगञ्ज काठमाडौँको नेपाल प्रहरी अस्पतालमा हुन्छ। त्यसबाहेक अब अन्तर्वार्ताहरू प्रहरी प्रधान कार्यालयमा भइहाल्छ। सहायक निरीक्षकको पनि लगभग तपाईँहरू चाहिँ त्यस्तै नै छ, सहायक निरीक्षकको पनि इन्सपेक्टरको जस्तै नै छ। सम्पर्क मिति भनेर भनिएको छ। मिति चाहिँ तपाईँहरूको इन्सपेक्टरको माघ 21 गते, असैको माघ 25 गते चाहिँ तपाईँहरूले त्यो दरखास्त पेश गर्दाखेरि भर्ना केन्द्र अथवा त्यो दर्ता केन्द्र कुन तोक्नु भएको छ, कुन कार्यालय तोक्नु भएको छ, त्यो कार्यालयहरूमा तपाईँहरू चाहिँ त्यहाँ गएर चाहिँ बुझ्नु होला भनेर भनिएको छ। पुनश्चमा चाहिँ तपाईँहरूले यो प्रमाणपत्र सक्कलै अपलोड गर्नुहोला भनेर भनिएको छ है। त्यहाँ फोटोकपी गरेका ब्ल्याक एन्ड व्हाइट अपलोड नगर्नुहोला,